मिडल बमबस्ती मोक्तान गाउँ निवासी सानी छोरी पवित्र तामाङ, जसको सानो उमेरमा हात पोलेको थियो। उनको आमा छोरीको हात पोलेको दबाई लिएर आउँछु है भनेर दोकान गएको, तर आजसम्म घर फर्किएर आएन। पवित्र तामाङको पालन पोषण गरेर उनको बोजूले आज पवित्रलाई यत्रो बनाउनु भएको छ। उनको बाबा फुर्ब तामाङ, जसले गाउँघरमा कुल्ली काम गरेर आफ्नो परिवारको पालन पोषण गर्नुहुन्छ। पवित्रले आफ्नो स्कुलको जुत्ता फाटेको मसँग बताउँछिन् र आज पवित्रलाई हामीले बजार लिएर आएका थियौँ, किनकि पवित्रको पनि त दसैँ आयो नि हैन र। उहाँलाई दसैँको लुगा किन्नको निम्ति फ्लोरा बान्तावा राई, जसले आफ्नो स्वर्गीय छोराको जन्मदिवसको उपलक्ष्यमा मकमा 5000 रुपियाँको सहयोग पठाउनु भएको थियो। उहाँले कुनै एकजना नानीलाई नै चाहिने सरसामानहरू किनिदिनुहोस् ल दिदी, मेरो छोराको आज बर्थडे हो, मजाले मेरो छोराको बर्थडे तपाईँहरूले मनाइदिनुहोस् भन्नुभएको थियो। अनि बहिनी फ्लोरा बान्तावालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको छोराको आत्माले शान्ति पाओस् भन्दै हजुरहरू सबैसँग यो आजको यो भिडियो सेयर गर्न जाँदैछु। भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले पनि प्रतिक्रिया राखिदिनुहुन्छ भनेर आशा पनि राखेको छु। धन्यवाद।
यो वर्ष अर्को वर्षलाई हेर्न उयो हुन्छ नि।
यो ठिकै छ, यो हुन्छ?
यो चाहिँ हुन्छ।
यो ल? तिमीले कुन चाहिँ भन त, कुन चाहिँ? यो ठुलो भयो नि त।
एउटै हो, एउटै हो।
कुन चाहिँ कुन चाहिँ मन परेको भन न?
राम्रो है।
मनले चाहिँ कुन चाहिँ मन परेको? यही मन परेको।
लु होस्।
अलिकति ठुलै होस्। यो चाहिँ यसरी चाहिँ ब्याग यसरी झुन्डाउनु हो ल। मन पऱ्यो होइन? लु आउँदैन। यो चाहिँ तिमीलाई ठिकै हुन्छ हो। दसैँमा चाहिँ यो लगाएर टिका लाउनु जानु ल। लु जुत्ता कुन चाहिँ किने? लु खाना सानो छिटो। कुन चाहिँ? त्यो त तिम्रो लुगामा मिल्दैन नि, म्याच हुँदैन नि। यो मन पर्यो? कन्फर्म मन परेको हो? ठिकै छ। हेर्नु त, हिँड्नु त, हिँड्नु हिँड्नु। खकुलो भएको जस्तो लाग्यो। उता देखाउ पछाडि। अलिकति यसो गर। खकुलो भएको छैन? यता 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 अगाडि हेर यता। है भयो, डन। मन पर्यो?
स्कुलको जुत्ता छ? ब्याग कस्तो छ? राम्रै छ? जुत्ता चाहिँ भत्किएको छ?
र नानी पवित्रले चाहिँ जुत्ता खोल्नै मानेन, यही जुत्ता लगाएर बजार हिँड्ने भन्यो। अनि हातले हुन्छ भने आन्टी म त्यो नयाँ जामा पनि लाउने भन्दै थियो, तर उसको चाहिँ हात अलिकति फ्र्याक्चर भएको कारणले गर्दा हामीले त्यो जामा चाहिँ लगाइदिनु सक्यौँ है। त्यसपछि हामी आन्टीकोमा चाहिँ सधैँ ब्यागहरू किन्नु आउँछ, किनभने आन्टीले चाहिँ हामीलाई रिजनेबल दाममा दिनुहुन्छ नि त। त्यही भएर हामीले नानीलाई स्कुलको ब्याग पनि किनिदियौँ। त्यसपछि आन्टीले नानीलाई सानो ब्याग पनि दिनुभयो, आन्टीलाई पनि धन्यवाद। त्यसपछि नानीलाई स्कुलमा चाहिने छाता अनि हामीले जुत्ता पनि किनेर चाहिँ घरसम्म पुर्याइदिएका छौँ। र आज पवित्रलाई खुसी बनाउनु पाउँदा आफ्नो मन पनि एकदमै खुसी अनि पवित्र भएको महसुस गरिरहेको छु।
गिफ्ट दिनुभयो यहीँ।
ल, अब एउटापट्टि मात्रै बोक।
है हेरौँ, त्यो त यहाँ हालिदिन्छु कि बोक्ने, यो बोक्ने?
कस्तो दामी रहेछ। बोक लु त्यो चाहिँ। ल ल।
स्कुलको जुत्ता दिनु न मलाई।
ल, एउटा त यो खालको छ, 399को हो।
त्यस्तो होइन अरे, कस्तो होइन?
बक्लिसको हो यो।
लिनुहोस्, हेर्नुहोस्।
खै त देखाउनुहोस् त।
यहाँ कहाँ झऱ्यो यसको? ऊ झऱ्यो।
यो साइज हुन्छ यो? नानी, आमा छ तिम्रो?
छैन।
कहाँ जानुभयो?
छोडेर गयो।
कहाँ जानुभयो?
कुनै।
कति भयो छोडेर जानुभएको?
याद छैन।
किनभने यति ठुलो छ हो, बढ्दो खुट्टा हो नि त।
हेर्नु त नानी, ठिकै छ यो? गुड, अँ भयो। यो लाउने कस्तो छ?
दामी छ।
अरू पनि हेर।
आउनेन।
अङ्कललाई सिकाउनु उठ।
अङ्कल खोल्नु सिकाउनु न।
यो थिच्यो भने यो खुल्छ, यहाँको थिच्यो भने यो खुल्छ।
अब यसमा भित्र पानी हाल्नु छ भने डल्लै तान्नुपर्छ, अनि त्यहाँबाट निस्किहाल्छ। ल, यो तानेर निकाल्नुपर्छ, तपाईँले निकाल्दा भयो।
यो चाहिँ
ल।
यही लाने? ओके, लु माग। अब जाँदैछ कि जाँदैन, म फेरि एकपल्ट हेर्छु है म। लु अब तिमीले सिक्यौ होइन?
अँ अँ।
गुड। यो पनि ल, तिम्रो जुत्ता लगाइहाल्नु नि त यो। एकैछिन ल। अब भयो। वा खै।
आन्टी मोमो दिनु न। 1, 2, 3, 4।
ल मात्रै दिनुहोस्। तपाईँहरू खानु खानु, म खाँदिनँ। सबैजनालाई मगाइदिनु। गाडीले लाग्छ है। Hello hello.
माथिको राम्रै छैन यसको त।
पिङ्क कलर छ त त्यहाँ, पिङ्क कलर। उसले चाहिँ यो मन परायो नि त, यो चाहिँ अलिक महँगो रहेछ। खोलिदिन त्यो, खोलिदिन। सामी, यो चाहिँ खै हेर त नानी, माथि राम्रो। यो आन्टीलाई यो दिनुहोस् न, आन्टीलाई दिनु, यो दिनुहोस् न।
याद।
बिस्तारै हातमा लाग्छ त्यसको। खाता देखाइदेऊ न अन्त। सपिङ पुरा भयो आज। मन परेको मन परेको चिजहरू पाइयो। यता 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 गाडीले लाग्छ।
त्यसपछि हामीले पवित्रलाई सबै स्कुलमा चाहिने अनि दसैँको लुगाहरू किनिदिइसकेपछि उसको घरसम्म पुर्याएर उसको परिवारलाई जिम्मा दिएका छौँ र फ्लोरा बान्तावा राईलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, जसले आज आफ्नो स्वर्गीय छोराको जन्म दिवसको सम्झना गर्दै पठाइदिनु भएको सहयोग राशिबाट हामीले तपाईँको नानीको बर्थडेको सम्झनामा आज यसरी नानीलाई खुसी बनाएका छौँ भनेर जानकारी गराउँदै हजुरहरू जतिजनाले अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु भयो तपाईँहरू सबैजनालाई धन्यवाद दिँदै हामी पनि भिडियोबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।